सदस्य त नै समर्थक भएर मैले काम गरेँ र मैले 2055 सालमा मात्रै नेकपा माओवादीको चाहिँ पार्टी सदस्यको त सदस्य प्राप्त गरेको हो।
2045 सालदेखि विद्यार्थी राजनीति सुरु गर्दै 2052 सालदेखि जब पार्टी भूमिगत भयो, यहाँ समर्थकको रूपमा काम गर्नुभयो र 2055 सालमा विधिवत रूपमा पार्टीमै सङ्गठित हुनुभयो।
पार्टी सदस्य, यस हजुर।
त्यसरी गर्नुभयो। यहाँले फेरि यो विभिन्न पेसाहरू छोडेर राजनीतिलाई किन यहाँले त्यतातिर लाग्नुभयो? राजनीतिमा के पाउनुभयो? यहाँ पाउने आशा राख्नुभयो त्यता लाग्नुभयो?
नै नेपालमा यतिसम्म चाहिँ राजनीतिक अवस्था बिग्रिएको थियो। 2000 अब यो पञ्चायती कालमा राजतन्त्रले नेपाली जनतालाई थिचोमिचो गरेर एकदम अन्यायपूर्ण शोषण, अन्याय अत्याचार गरेको थियो। त्यसको विरुद्धमा र चाहिँ त्यहाँको चाहिँ शोषकहरूले, शोषक सामन्तहरूले, राजपरिवारको के अरे सदस्यहरूले आम शोषित पीडित जनतालाई चाहिँ शोषण गरेको देख्दाखेरि र मलाई चाहिँ त्यसको विरुद्धमा सधैँ लाग्ने प्रेरणा नेकपा माओवादी अथवा पार्टी नेपाल कम्युनिस्ट पार्टीका अग्रजहरूले सधैँ चाहिँ दिनुहुन्थ्यो। त्यसैको आधारमा चाहिँ म माओवादीमा चाहिँ समर्पित भएर चाहिँ काम गर्ने मौका मिल्यो,
यसरी राजनीतितिर लाग्नुभयो यहाँ।
सुरुवात भयो, लागे।
अब राजनीतिभित्र पनि विभिन्न पार्टीहरू थिए नेपालमा, तर फेरि माओवादीलाई नै यहाँले रोज्नुभयो। अब 55 सालमा सङ्गठितै भएर असहज परिस्थितिमा सङ्गठित हुनुभयो, किन माओवादी नै यहाँको रोजाइमा पर्यो फेरि?
भानुजी, नेपालमा जनयुद्धको चाहिँ सुरुवात 2048 सालमा के अरे यो नेकपा माओवादीले 40 सूत्रीय मागहरू राख्नु भएको थियो। त्यो 40 सूत्रीय माग जनताको चाहिँ आधारभूत आवश्यकताहरू थियो। चाहिँ हामीले बुझ्दाखेरि त्यो 40 सूत्रीय मागहरू चाहिँ आधारभूत आवश्यकताहरू थियो। तत्कालीन सरकारले त्यतिखेर शेरबहादुर देउबाको सरकार थियो। देउबा सरकारमा चाहिँ यी कुराहरू राख्दाखेरि त्यसको प्रत्युत्तर, त्यसको सम्बोधन नभइसकेपछि त्यसले चाहिँ एउटा जनयुद्धको रूप जुन आवश्यकता 40 सूत्रीय मागहरू चाहिँ पुरा नभइसकेपछि पार्टीले चाहिँ जनयुद्धको चाहिँ शङ्खघोष गर्यो। त्यो जनयुद्धको शङ्खघोष गर्दाखेरि आम जनताहरूलाई चाहिँ, शोषित पीडित जनताहरूलाई र यहाँका भ्रष्टहरूलाई, शोषक सामन्तहरूलाई चाहिँ जुन कारबाहीको चाहिँ निशाना बनाउँदै लग्यो, त्यो नै माओवादीको चाहिँ उपलब्धिपूर्ण चाहिँ काम हुँदै गयो र जनताले चाहिँ न्याय पाउँदै गयो। जनताहरू धेरैभन्दा धेरै जनताहरू चाहिँ बोल्न सक्ने थिएन, शोषक सामन्तको अगाडि चाहिँ निरै भएर बस्नु पर्थ्यो, उहाँले जे भन्यो त्यही मान्ने गर्नु पर्थ्यो। र यो जनयुद्धको सुरुवात भइसकेपछि जनयुद्धले चाहिँ जनतामा चेतनाहरू दिँदै गइसकेपछि, शोषक सामन्तहरूलाई चाहिँ ठाडो कारबाही गर्दै गइसकेपछि र सत्ताको चाहिँ जुन शोषण सहितको चाहिँ सत्तालाई चाहिँ आक्रमण गर्दै जाँदाखेरि जनताले चाहिँ माओवादीलाई चाहिँ अत्याधिक मन पराउँदै गयो। त्यही कारण नै अब यो चाहिँ म माओवादीतिर चाहिँ लाग्ने चाहिँ अवसर मिल्यो भयो।
तपाईँ माओवादीतिर लाग्नुभयो, अवसर पाउनुभयो। अब यति बेला हामी स्थानीय तहको निर्वाचनमा छौँ, निर्वाचनमा होमिएका छौँ र स्थानीय तह भनिएको छ।
हजुर हजुर।
हिजो स्थानीय निकाय भनिन्थ्यो, अहिले तह भनिएको छ। तपाईँ आफै वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ। यो तह र निकाय भनेर कसरी बुझ्नु भएको छ?
भानुजी, यो तह र निकाय, अब निकाय भन्ने चाहिँ यो पुरानो संरचना अनुसार जहाँ कि पहिला 4000 गाविस र केही नगर 58 नगरपालिकाहरूको सहितको एउटा सरकारको चाहिँ एउटा चाहिँ मापदण्ड थियो र त्यसलाई अब नेकपा माओवादीले नै भन्न चाहन्छु म, किनभने ध्वंस गरेर पुनर्निर्माण गर्ने, पुनः संरचना गर्ने, यो पुनः संरचनाको आधारमा अहिले ती सबै पुरानो संरचनाहरू ध्वंस गरिएछ, ध्वंस भयो अहिले र नयाँ संरचनाको स्थापना गरेका छौँ। हामीले 762
744 वटा
744वटा स्थानीय निकाय निर्माण गरेका छौँ। यो 744वटा देशभरिको 4000 5000 के अरे स्थानीय निकायलाई अहिले चाहिँ 744मा चाहिँ ध्वंस गरेर नयाँ निर्माण गरेका छौँ।
निकाय
यो तह र के अरे
निकाय।
निकाय, स्थानीय तह र स्थानीय निकाय, स्थानीय स्थानीय निकायमा चाहिँ अहिले चाहिँ यति 744वटा चाहिँ पुर्याएको छौँ। यो नै फरक हो जुन यहाँ चाहिँ अहिले फेरि के हो भने पहिला एउटा गाविस स्तरमा थोरै अधिकारहरू मात्रै सम्पन्न हुन्थ्यो भने थोरै अधिकारले मात्रै त्यहाँ काम गर्नु पर्थ्यो भने अहिले सिंहदरबारमा दिने अधिकारहरू एउटा गाउँपालिकामा अथवा एउटा नगरपालिकामा चाहिँ अधिकारहरू ल्याएको छ। यसले चाहिँ धेरै जनताको चाहिँ आधारभूत आवश्यकताहरू अथवा आधारभूत के अरे कामहरू यही स्थानीय निकायबाट चाहिँ हल हुन्छ।